नमस्ते सबैजनालाई, मेकानिक्स अफ स्ट्रक्चरको प्रोब्लम 1 लिएर आएको छु। एकदमै इम्पोर्टेन्ट, 100% तपाईँको इक्जाममा आउन सक्ने क्वेसन भनेको एमओएसको यो। तपाईँहरू धेरैले भन्नुभएको छ मलाई इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ बनाइदिनु पर्यो भनेर। एकदम इम्पोर्टेन्ट, लगभग तपाईँको इक्जाममा 100% आउने सम्भावना भएको क्वेसन। यो अगाडिको पेपर हेर्ने हो, त्यो अगाडिको हेर्ने हो, त्यो अगाडि लगभग हरेक पटकको इक्जाममा सोधेको क्वेसन भनेको यो टाइपको हुन्छ। अर्थात् हामीले चाहिँ इलोङ्गेसन निकाल्नु पर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट रहेको छ। यो अगाडि चाहिँ हामीले के निकालेका थियौँ, सोइल मेकानिक्सको चाहिँ इफेक्टिभ स्ट्रेसवाला क्वेसनहरू गरिसकेका छौँ। यदि हेर्नु भएको छैन भने एकछिन गएर हेर्न सक्नुहुन्छ। सो सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ मेकानिक्स अफ स्ट्रक्चरको यो क्वेसन आउँदैन भने तपाईँले अरू क्वेसन नपढ्दा पनि हुन्छ, किनभने योभन्दा इम्पोर्टेन्ट मेकानिक्स अफ स्ट्रक्चर एमओएसमा छँदै छैन क्वेसन। सो 100% आउने चान्सेस छ। त्यसकारण चाहिँ मेरो कर्तव्य भनेको तपाईँहरूलाई चाहिँ क्वेसन यो इम्पोर्टेन्ट छ है भन्ने मात्रै हो, तपाईँको इच्छा हो पढ्ने या नपढ्ने। सो भिडियोलाई चाहिँ ढिला नगरिकन सुरु गरौँ। सबभन्दा पहिला चाहिँ के भनेको छ भने हेर्नुहोस्, हामीले चाहिँ determine the total change in a length भनेको छ। अब क्वेसन यही आउँछ भन्ने हुँदैन, क्वेसन फरक आउन सक्छ। त्यस कारण चाहिँ प्रोब्लम 1 हालेको छु मैले, किनभने क्वेसनका डिफ्रेन्ट प्याटर्नहरू यही अनुसारका चाहिँ हामी गर्छौँ र यो अगाडिको साल आएको क्वेसन पनि हामी गर्छौँ। हामीलाई चाहिँ चेन्ज इन अ लेन्थ निकाल्नुहोस् भनेको छ। यङ्गस मोडुलस अफ इलास्टिसिटी दिएको छ, जिगा पास्कलमा दिएको छ। सो यो कुरा ध्यान दिनु। यसमा मान्छे कन्फ्युज हुने भनेको दुई कुरा, एउटा युनिट कन्भर्ट गर्न जान्दैनन् अनि यो जुन बार छ योलाई चाहिँ ब्यालेन्स गर्न जान्दैनन्। सो सबभन्दा पहिला चाहिँ के के दिएको छ त्यो हेरौँ। यसमा चाहिँ एकदम सजिलो छ। हामीले चाहिँ हेर्नुहोस् के निकाल भनेको छ। अब म सुरुमा बताउँछु तपाईँलाई। टोटल चेन्ज इन लेन्थ भनेको छ। अब हामीलाई के थाहा छ भने जुन यो यङ्गस मोडुलस छ ई, यो भनेको के हो त? यो भनेको स्ट्रेस, स्ट्रेस ओपन के हो त? स्ट्रेन हो। भनेपछि अब हामी के निकाल्न सक्छौँ? सो ई बराबर स्ट्रेस भनेको के हो? फोर्स ओपन एरिया हुन्छ, डिभाइडेड बाई चाहिँ तपाईँको स्ट्रेन भनेको change in length upon original length. So यहाँबाट म के गर्न सक्छु? Young's modulus E is equal to चाहिँ force upon area into length upon change in length. So यहाँबाट चाहिँ के भइहाल्यो भनेपछि मेरो चाहिँ मलाई चाहिँ यदि delta L change in length भनेको के हो? Delta L. So मलाई डेल्टा एल निकाल्नु छ भने म के गर्छु? एफएल अपन एई यो फर्मुलाको युज गर्छु, जसमा एफ भनेको फोर्स हो, एल भनेको लेन्थ, ए भनेको एरिया, ई भनेको Young's modulus of elasticity. So लेन्थको change निकाल्नका लागि हामीले यो फर्मुला युज गर्नुपर्छ। सक्यो, यही तपाईँको के हो त? आन्सर हो भनेर हामी भन्न सक्छौँ। सो सबभन्दा पहिला गिभन कुरा लेखौँ। एउटा हामीलाई चाहिँ डायमिटर दिएको छ। सो डायमिटरलाई चाहिँ एमएममा दिएको छ, हामीले मिटरमा कन्भर्ट गर्नुपर्छ। सो त्यसका लागि के गर्ने, यो जुन एमएमलाई चाहिँ डिभाइडेड बाई थाउजन्डले मल्टिप्लाई गर्ने, सरी यहाँ चाहिँ 20 के गर्ने त इन्टु 10 टु the power minus थ्रीले चाहिँ मल्टिप्लाई गर्ने। यो केमा जान्छ त? मिटरमा जान्छ। अब यो भनेको कति हो त त्यो हेरौँ। सो यसलाई हेर्दाखेरि 0.02 आइरहेछ। सो म के गर्छु यहाँनिर, यो भनेको चाहिँ कति रहेछ त? 0.02 मिटर रहेछ। अब डायमिटर थाहा छ भने म के गर्छु, यो होलको चाहिँ एरिया निकाल्छु। यदि तपाईँलाई क्वेसनमा के बुझ्नुपर्छ भने यो जुन सेक्सन फरक फरक दिएको छ, भन्नुको अर्थ अहिले चाहिँ के छ त, यस्तो कुनै रड छ, मानौ यस्तो कुनै रड छ, यो रडको यो डायमिटर के छ त? बराबर छ है। भनेपछि सबै ठाउँमा चाहिँ इक्वल छ। कति बेला यस्तो नदिन सक्छ तपाईँलाई, कति बेला चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ फरक फरक दिन सक्छ। त्यति बेला के गर्नु होला तपाईँले चाहिँ त्यहाँ बुझ्नु होला डायमिटर फरक फरक छ, यसको फरक डायमिटर हुन्छ, यसको फरक डायमिटर छ, यसको फरक डायमिटर छ। भनेपछि एरिया पनि के हुन्छ त? यसको फरक, यसको फरक, यसको फरक हुन्छ। तर अहिले चाहिँ सबैको एरिया इक्वल भएका कारण हामी डाइरेक्ट के गर्छौँ त? यसको एरिया निकाल्छौँ। सो एरियाको फर्मुला के हो? 1/4 pi d square. 1/4 pi d square एरियाको फर्मुला हो। अब 1/4 जस्ताको त्यस्तै, पाइलाई पनि जस्ताको त्यस्तै, डायमिटर हामीलाई कति दिएको छ? 0.02। सो 0.02 यसको चाहिँ होल स्क्वायर। यसलाई क्यालकुलेटरमा हान्दा कति आउँछ? अब एउटा कुरा के ध्यान दिने भने यदि तपाईँ क्वेसन सल्भ गर्दै हुनुहुन्छ भने डाइरेक्ट के गर्नु होला भने 1 अनि चाहिँ 4 हान्ने, यो सबैलाई थाहा छ। अनि यो पाइको मान छ नि, यो पाइको मान पनि क्यालकुलेटरमा आउँछ। हेर्नुहोस् त, क्यालकुलेटरमा पाइ अलरेडी हुन्छ, त्यस कारण चाहिँ 3.14 भनेर नलेख्नु होला, गलत आउने सम्भावना हुन्छ।
अनि चाहिँ कति भनेको छ? 0.02। सो यसको चाहिँ होल स्क्वायर। अब यो कति आइहाल्यो त हाम्रो? 3.141 into 10 to the power minus 4 हेर्न सक्नुहुन्छ। सो 3.141 into 10 to the power minus 4। यो एरिया के हो त? मिटर स्क्वायरमा हुन्छ। सो एरिया पनि हाम्रो सक्यो। अब हामी कतातर्फ जान्छौँ त? अब हामी यो टोटल यसको चाहिँ इलोङ्गेसन, चेन्ज इन लेन्थ निकाल्नतर्फ जान्छौँ। हामीलाई चाहिँ Young's modulus of elasticity is equal to 200 giga pascal दिएको छ। सो यो पनि हामीले गिभन कुरामा लेख्यौँ। अब हाम्रो इलोङ्गेसन निकाल्ने काम। इलोङ्गेसन निकाल्नुभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ त? यो प्रत्येक सेक्सनहरूको चाहिँ छुट्टा छुट्टै फिगर बनाउनु पर्छ र यसलाई ब्यालेन्स गर्नुपर्छ। अब त्यो कसरी गर्ने? अब हेरौँ। सुरुमा चाहिँ के गर्नुहोस् तपाईँहरू, जुन यो दिएको छ नि त, योलाई सुरुमा बनाइहाल्नुहोस्। भनेपछि एउटा एबी हुन्छ, अर्को चाहिँ बिसी सेक्सन हुन्छ। अर्थात् जति नेम दिएको छ सबैलाई टुक्राउने, एकछिन एबी सेक्सन ल्याउने, त्यसपछि बिसी ल्याउने, यदि डी छ भने सिडी ल्याउने, ई छ भने डिई ल्याउने हो। यसरी चाहिँ प्रत्येक सेक्सनलाई टुक्र्याउनु पर्छ। अब हेर्नुहोस् हाम्रो चाहिँ कसरी गर्ने। अब हामीलाई सुरुमा यो ए छ भनेपछि म के गर्छु, यहाँबाट यसरी एउटा चाहिँ लाइन तान्छु। यो भनेको एबी सेक्सन लिन्छु म सबभन्दा सुरुमा। सो यो भनेको ए, यो भनेको बी। अनि के गर्नुहोस् भने सबभन्दा सुरुमा जुन फोर्स लागेको छ त्यो लेख्नुहोस्। यो भनेको कति लागेको छ हेर्नुहोस् त, यो हाम्रो चाहिँ 60 किलो न्युटन लागेको छ। सो म यहाँ पनि के गर्छु, तपाईँको चाहिँ 60 किलो न्युटन लेख्छु। सो यदि लेफ्ट साइडमा 60 किलो न्युटन लागेको छ भने राइट साइडमा पनि कति लाग्छ त? 60 किलो न्युटन लाग्नुपर्छ। तर के हुनुपर्छ भने जुन हाम्रो अर्को सेक्सन बनाउँदैछौँ नि, अर्को सेक्सनमा चाहिँ के गर्नुपर्छ त? बी अनि बिसी। यदि यो सेक्सनमा चाहिँ हाम्रो टोटल फोर्स कति छ त्यो हेर्नुपर्छ सबभन्दा पहिला हामीले। यो सेक्सनमा टोटल फोर्स कति लागेको छ त? हाम्रो 20 किलो न्युटन लागेको छ। भनेपछि यो बी हेर्नुहोस् है, बी लाइनमा चाहिँ हाम्रो कति लागेको छ त? 20 किलो न्युटन राइट साइड लागेको छ। तर हामीले के गर्यौँ त? बी लाइनमा चाहिँ 60 किलो न्युटन राइट साइड लगायौँ, तर हामीले लगाउनु पर्ने कति हो त? 20 किलो न्युटन वास्तवमा। भनेपछि हामीलाई कति धेरै लगायौँ त? हामीले 40 किलो न्युटन लगायौँ। अर्थात् के बुझ्ने भने हामीले लगाउनु पर्ने भनेको 20 किलो न्युटन, हेर्नुहोस् लगाउनु पर्ने भनेको 20 किलो न्युटन, हामीले कति लगाएको छौँ त? बी सेक्सनमा, बी लाइनमा चाहिँ 60 किलो न्युटन लगाएको छौँ। भनेपछि हामीले कति धेरै लगायौँ त? यहाँनिर कति धेरै लगायौँ हामीले चाहिँ? 40 किलो न्युटन। यहाँबाट हामीले 40 किलो न्युटन धेरै लगायौँ। भनेपछि अब के गर्नुपर्छ भने यसको अपोजिट साइड, अर्थात् हेर्नुहोस् है, यो जुन बी लाइनबाट चाहिँ राइट साइडतर्फ के गइरहेछ त? 60 किलो न्युटन गइरहेछ। भनेपछि अब के गर्ने? बी लाइनबाट चाहिँ लेफ्ट साइडतर्फ, बुझ्यो, लेफ्ट साइडतर्फ के गर्ने त? 40 किलो न्युटन युज गर्ने। अब हेर्नुहोस्, एउटा 60 किलो न्युटन छ, अर्को चाहिँ 40 किलो न्युटन छ। सो यिन दुइटैलाई एउटैमा जोड्यो भने कति हुन्छ त? एउटा फोर्स यहाँ गइरहेछ, अर्को फोर्स यहाँ गइरहेछ, 60को यहाँ छ, 40को यहाँ छ। हेर्नुहोस् है, 60 र 40 ठुलो कुन हो? 60। त्यसकारण यो के गर्छ भने 40 किलो न्युटनको फोर्सलाई 60ले काउन्टर गरिदिन्छ र यहाँ कति रिमेनिङ हुन्छ? यहाँ चाहिँ 20 किलो न्युटन बाँकी रहन्छ। भनेपछि 20 किलो न्युटन के लागिरहेछ त? बी सेक्सनमा लागिरहेछ। एउटा कुरा के बुझ्नु भने सुरुको सेक्सनमा हामीले के बुझ्नुपर्छ भने जसरी अहिले के छ त? सुरुको सेक्सनमा ए बी छ। भनेपछि अब यहाँनिर के बुझ्नुपर्छ भने यदि यहाँनिर फोर्स जे लागिरहेछ नि त्यही फोर्स यहाँ लाग्छ। अब हेर्नुहोस्, यहाँ यदि चाहिँ यच फोर्स लागिरहेछ भने यहाँ पनि यच फोर्स लाग्छ। यदि यहाँ चाहिँ हाम्रो के फोर्स लागिरहेछ भने यहाँ पनि हाम्रो के फोर्स लाग्छ। यदि यहाँ 20 फोर्स लागिरहेछ किलो न्युटन, यहाँ पनि 20, अर्थात् यहाँ चाहिँ हाम्रो क फोर्स लागिरहेछ भने यहाँ पनि क फोर्स लाग्छ। भनेपछि लेफ्ट साइडमा जुन फोर्स लागिरहेछ राइट साइडमा पनि त्यही फोर्स लाग्छ। यदि यहाँ हरिस फोर्स लागिरहेछ भने लेफ्ट साइडमा के लाग्ला त? हरिस फोर्स लाग्ला, बुझ्यो? हो। भनेपछि मैले के गरेको छु हेर्नुहोस्, 60 किलो न्युटन लेफ्ट साइड लगाएको छु भने 60 किलो न्युटन कहाँ लाग्छ त? राइट साइड लाग्छ। अब हेर्नुहोस्, अब बी सेक्सनमा हाम्रो वास्तवमा फोर्स कति हो त? हेर्नुहोस्, बी सेक्सनमा वास्तवमा फोर्स भनेको 20। यदि यो 20 दिएको छैन भने हामीले केही गर्नु पर्दैन थियो, तर क्वेसनले के भनेको छ, यो बी लाइन छ या चाहिँ बी सेक्सनमा चाहिँ 20 किलो न्युटन लेफ्टदेखि राइट, अर्थात् यो बी लाइनदेखि राइटतर्फ गइरहेछ भन्यो।
सो हामीले तर बी लाइनदेखि राइटतर्फ कति गरेका छौँ त? 60 किलो न्युटन गरेका छौँ भनेपछि हाम्रो गलत हो। कसरी? हामीले लगाउनु पर्ने कति हो? 20। अब यो हामीले 60 त यसलाई ब्यालेन्स गर्नका लागि लगाएको थियौँ यो फोर्सलाई, तर अब के गर्ने भने यो बी सेक्सनमा हामीले लगाउनु पर्ने 20 तर लगायौँ 60। त्यसकारण चाहिँ यो 20 लगाउनका लागि 40 किलो न्युटन यसको अपोजिट लगाउँ। यो चाहिँ लेफ्टदेखि राइटतर्फ गइरहेछ भने यो के गइरहेछ त? राइटदेखि लेफ्टतर्फ गइरहेछ 40। त्यसकारण 40ले 60लाई काउन्टर गर्छ र 20 मात्रै रिमेनिङ हुन्छ। लड्ने काम भनेको 40ले 40लाई गर्छ। सो 40ले 40लाई काट्छ अनि यहाँ 20 रहन्छ। सो 20 कहाँबाट छ त? यो बीबाट चाहिँ लेफ्ट राइटतर्फ गइरहेछ। यो कुरा एकदम ध्यान दिनु होला। लगभग तपाईँको 8 मार्क्स सोध्ने भनेकै यहीँ हो। यो क्वेसनमा अरू केही होइन, कन्फ्युज हुने मान्छे यहीँ हुन्छ है। सो कन्फ्युज नहुनु होला, एकदम सजिलो। अब हेर्नुहोस्, लेफ्टमा 40 लागिरहेछ भने अब के होला त? राइटमा पनि 40 लाग्छ, बुझ्यौ? हो, यो हाम्रो के हुन्छ वास्तवमा फिगर बन्छ। त्यही फिगरलाई अब के गर्छु म यो अर्को पानामा चाहिँ सारिदिन्छु है। ल, त्यसकारण यो चाहिँ हाम्रो के भइहाल्यो? फिगर भइहाल्यो। यो सेक्सन एबीको सेक्सन अनि यो बीसीको। अब हामीले के गर्नुपर्छ? टोटल इलोङ्गेसन निकाल्नुपर्छ। सो म के लेख्छु? टोटल इलोङ्गेसन। अब टोटल इलोङ्गेसन के होला त? एबी सेक्सनमा भएको इलोङ्गेसन प्लस बीसी सेक्सनमा भएको इलोङ्गेसन। इलोङ्गेसन भनेको एबीमा चाहिँ यो टेन्साइल फोर्स लागेको छ। अब टेन्साइल फोर्स भनेको के हो त? तान्ने काम गर्छ, जसले चाहिँ लेन्थ इन्क्रिज गराउँछ। सो यो टेन्साइलले के गर्छ त? लेन्थ इन्क्रिज गराउँछ। जसरी इक्जाम्पल रूपमा के बुझ्ने हो भने यदि यो यसमा चाहिँ टेन्साइल लागेको छ, अर्थात् सेक्सन एबीमा चाहिँ टेन्साइल लागेको छ भन्नुको अर्थ यदि मैले यसको लेन्थ मानौ चाहिँ 200 mm छ, 200 mm छ भने यसमा टेन्साइल फोर्स लागेका कारण के हुन सक्छ त? 200 mmबाट चाहिँ केही सर्टेन कुरा चाहिँ बढ्न सक्छ, मानौ 5 mm बढ्ला है। सो केही कुरा बढ्न सक्छ भनेपछि यो के होला त? 205 mm, अर्थात् टेन्साइलले गर्दाखेरि लेन्थ इन्क्रिज गराउँछ। यदि यही एबी सेक्सनमा मानौ, यही एबी सेक्सनमा के हुन्छ त? मानौ एबी सेक्सन छ भने एबी सेक्सनमा मैले कम्प्रेसिभ लगाउँछु। कम्प्रेसिभ भनेको खुम्चिने काम गर्छ भनेपछि यो खुम्चिने काम गर्छ भने मानौ यसको 200 लेन्थ छ भने एमएममा, अब मैले कम्प्रेसिभ लगाएँ भने के होला त? 200बाट चाहिँ के होला? केही कुरा घट्ला नि त, यसको लेन्थ घट्ला भनेपछि हो त्यो घटेको लेन्थ मानौ 5 mm छ भने के होला त? 195 mm होला। हो भनेपछि कम्प्रेसिभ लाग्यो भने हामीले माइनस गर्नुपर्छ, बुझ्ने कुरा है। अनि टेन्साइल लाग्यो भने लेन्थ इन्क्रिज हुने भएकाले हामीले प्लस गर्नुपर्छ। अब हेर्नुहोस्, टोटल इलोङ्गेसन भने के रहेछ त त्यस कारण चाहिँ? सो म के गर्छु, दियर फोर टोटल इलोङ्गेसन है। सो टोटल इलोङ्गेसन या चाहिँ चेन्ज इन अ लेन्थ पनि भन्न सक्नुहुन्छ। सो टोटल इलोङ्गेसन या चाहिँ चेन्ज इन अ लेन्थ, त्यो भने के रहेछ त? त्यो भनेको चाहिँ हेर्नुहोस् है, त्यो भनेको चाहिँ एउटा चाहिँ चेन्ज लेन्थ चेन्ज केमा भएको त? एबी सेक्सनमा भएको। टोटल इलोङ्गेसनलाई चाहिँ डेल्टा एलले चाहिँ डिनोट गरौँ। यो भनेको चाहिँ एबीमा भएको इलोङ्गेसन प्लस यदि इलोङ्गेसन इन बिसीमा, यदि यिन दुइटैमा कुनै कम्प्रेसिभ थियो भने है, म फेरि भनिरहेको छु, यिन दुइटैमा कुनै कम्प्रेसिभ थियो भने माइनस हुन्छ। जस्तै एबी कम्प्रेसिभ छ भने के हुन्छ त? यहाँ अगाडि माइनस हुन्थ्यो। यदि बिसी कम्प्रेसिभ थियो भने के हुन्थ्यो? बिसीको चाहिँ चेन्ज इन लेन्थ माइनसमा हुन्थ्यो। तर यस्तो छ त अहिले छैन। सो यो चाहिँ के हुन्छ त अहिले प्लस नै हुने गर्दछ, बुझ्यो? अब हेर्नुहोस्, मैले चाहिँ तपाईँलाई के सिकाएको थिएँ? चेन्ज इन लेन्थ अर्थात् डेल्टा एल भने के रहेछ त? डेल्टा एल भनेको हेर्नुहोस् त, डेल्टा एल भनेको चाहिँ फोर्स अनि यल ओपन ए ई हुने गर्दछ। सो म के लेख्छु? यफ कसको त? वान सेक्सनमा लागेको, एबी सेक्सनमा लागेको फोर्स हो नि त। सो म के गरेँ भने यफ वान सेक्सनमा या एबी सेक्सन लेख्न सक्नुहुन्छ, इन्टु अर्को के छ त? हेर्नुहोस् त, यफ यल छ, त्यसकारण चाहिँ यल गर्छु, डिभाइडेड बाई के भइहाल्यो त? एरिया सबैको एउटै छ। यदि एरिया पनि के हुन्थ्यो त? एरिया पनि के हुन्थ्यो? फरक हुन्थ्यो भने ए वान लेख्थ्यो, अहिले सेम छ, इन्टु चाहिँ के हुन्छ त? ई हुन्छ। सो बिचमा प्लस साइन छ, प्लसको प्लस लेख्ने। डेल्टा एल भनेको चेन्ज इन लेन्थ कुनमा त? बिसीमा चेन्ज इन लेन्थ कति भइरहेछ? सो बिसीमा चेन्ज इन लेन्थ भनेको चाहिँ यही फर्मुला लगाउने, F2 L2 upon AE। अब यहाँनिर फोर्सलाई कति बेला पीले पनि डिनोट गर्ने गर्दछन् है। सो पी यल ओपन एई पनि भन्न सक्छौँ। अर्को पी एल ओपन एई पनि भन्न सक्छौँ। अब हेर्नुहोस्, जुन एबी सेक्सन छ नि त, यो एबी सेक्सनमा फोर्स कति लागिरहेछ? फोर्स भनेको 60 लागिरहेछ। 60 फोर्स, 60 किलो न्युटन फोर्सले ब्यालेन्स गरिरहेछ, त्यसकारण चाहिँ 60 लेख्ने। सो के गर्ने त यहाँ 60 गर्ने, इन्टु लेन्थ कति छ? लेन्थ भनेको 200 mm छ। सो 200 mm भनेको के हो त मिटरमा कन्भर्ट गर्दाखेरि? सो 200 mm लाई चाहिँ मिटरमा कन्भर्ट गर्ने हो भने तपाईँको चाहिँ कति आउँछ भने हेर्नुहोस् है, 200लाई चाहिँ के गर्ने, 100 हजारले चाहिँ डिभाइड गर्ने। सो 1 2 1 2 भनेपछि 0.2 के रहेछ त यसको लेन्थ रहेछ मिटरमा। सो म चाहिँ 0.2 भन्छु, डिभाइडेड बाई एरिया कति आएको छ त? हामीले भर्खरै निकालेका थियौँ एरिया। सो 3.14 इन्टु 10 का पावर -4। सो यहाँ कति लेख्छु त म 3.141 इन्टु 10 का पावर चाहिँ -4 इन्टु जी ई भने कति छ त 200 जिगा पास्कल छ है। अनि के गर्ने, बिचमा प्लस साइन दिने। अनि फोर्स कति दिएको छ यसमा पनि? यसमा फोर्स हेर्नुहोस् त 40 किलो न्युटनले ब्यालेन्स गरेको छ, चाहे यो टेन्साइल होस् या कम्प्रेसिभ होस्। सो म के गर्छु यहाँनिर 40 गर्छु इन्टु लेन्थ कति दिएको छ 200 mm, त्यो भनेको के हो 200 डिभाइडेड बाई 1000, त्यो भनेको कति आउँछ त भन्दा 0.2 मिटरमा आउँछ है। अनि एरिया भनेको कति हो सेम नै हुन्छ, 3.141 इन्टु 10 का पावर चाहिँ -4 हुन्छ, इन्टु चाहिँ तपाईँको चाहिँ के हो त भन्दा ई भनेको चाहिँ 200 जिगा पास्कल हो। अब हामीले के हेर्नुपर्छ भने यिन दुइटैको युनिट सेम छ कि नै भनेर चेक गर्नुपर्छ। अब हेर्नुहोस्, मैले के भने तपाईँलाई चाहिँ, मैले के भने जुन यो चेन्ज इन इलोङ्गेसन भनेको एफएल ओपन एई हो भनेर भनेको छु। सो अब हेर्नुहोस्, चेन्ज इन इलोङ्गेसन केमा आउँछ त मिटरमा आउँछ, अर्थात् एमएममा निकाल्नुपर्छ तपाईँले, के त मिटरमा निकाल्नुहोस् के त एमएममा निकाल्नुहोस्। अब हेर्नुहोस्, फोर्स भने केमा दिएको छ हामीलाई किलो न्युटनमा दिएको छ। सो म किलो न्युटन लेख्छु इन्टु लेन्थ केमा दिएको थियो हामीलाई एमएममा दिएको थियो, हामीले चाहिँ मिटरमा कन्भर्ट गऱ्यौँ। सो यहाँनिर मैले मिटर लेखेँ डिभाइडेड बाई एरिया के हो त हामीले मिटर स्क्वायरमा कन्भर्ट गरेको छ। सो मिटर स्क्वायर इन्टु अब हेर्नुहोस् इलोङ्गेसन केमा दिएको छ जिगा पास्कलमा दिएको छ। सो अर्थात् हाम्रो के हो त यो जिगा न्युटनमा दिएको छ। सो यो जिगा न्युटनमा दिएको छ भनेपछि अब हेर्नुहोस् यो मिटर एउटा मिटरले अनि यो एउटा मिटरलाई काट्छ भनेपछि अब हामीसँग के बाँकी रह्यो त kilo newton per meter into giga newton. तर हामीले निकाल्नु पर्ने के हो त सेम युनिट निकाल्नुपर्छ। अब हेर्नुहोस् चेन्ज इन लेन्थको चाहिँ युनिट भनेको के हो त मिटर या चाहिँ एमएममा आउने गर्दछ, मैले भनिहालेँ तपाईँलाई। अब यहाँ चाहिँ के छ त यो किलो न्युटन र जिगा न्युटन फरक फरक हो नि त हो। अब यिन दुइटैलाई सेम निकालेर काट्नुपर्छ। अब हेर्नुहोस् के त किलो न्युटनलाई चाहिँ जिगा न्युटनमा कन्भर्ट गर्नुहोस् या चाहिँ यो जिगा न्युटनलाई चाहिँ किलो न्युटनमा कन्भर्ट गर्नुहोस्, तपाईँको मर्जी। अब हेर्नुहोस् म के भन्न चाहन्छु भने अब तपाईँलाई के थाहा हुनुपर्छ भने एउटा न्युटन बराबर चाहिँ 10 to the power -9 giga newton हुन्छ, यो कुरा जान्नुपर्छ तपाईँले चाहिँ है। एक न्युटन बराबर कति हुन्छ त 10 to the power -9 giga newton. So एक किलो न्युटन बराबर चाहिँ कति होला त 10 to the power -6 giga newton हो। एक न्युटन बराबर चाहिँ यो भइहाल्यो अनि यो बराबर चाहिँ यो भइहाल्यो भने अनि एक मेगा न्युटन बराबर चाहिँ कति हुन्छ त 10 to the power -3 giga newton हुन्छ। सो यो कुरा तपाईँले चाहिँ ध्यान दिनु होला भने। अब हेर्नुहोस् मैले के गर्नु छ त यो जुन किलो न्युटनलाई चाहिँ यदि मैले जिगा न्युटनमा कन्भर्ट गर्नु छ भने म के गर्ने रहेछु, किलो न्युटनलाई यदि किलो न्युटनलाई जिगा न्युटनमा कन्भर्ट गर्नु छ भने इन्टु 10 का पावर -6 ले मल्टिप्लाई गर्ने रहेछु किलो न्युटनमा। सो किलो न्युटनलाई जिगा न्युटनमा कन्भर्ट गर्नु छ भने इन्टु 10 का पावर -6 गर्छु। अब हेर्नुहोस् यो 60 के हो त मेरो 60 किलो न्युटन हो। अब हेर्नुहोस् क्वेसनमा 60 के छ त किलो न्युटन छ, तर यो 200 भने के हो त जिगा पास्कल हो नि त, अर्थात् जिगा न्युटन हो। सो मैले चाहिँ यो किलो न्युटनलाई जिगा न्युटनमा लग्न खोजेँ। सो के गर्छु भने 60मा चाहिँ के गर्छु इन्टु 10 का पावर -6 गर्छु। सो यहाँ पनि के गर्छु इन्टु 10 का पावर -6 गर्छु। अब हेर्नुहोस् मैले यहाँ इन्टु 10 का पावर -6 गरेँ भने के हुन्छ त यो जिगा न्युटनमा जान्छ divided by meter into giga newton. So giga newton giga newton cancel, हामीसँग आखिरमा के बच्छ त मिटर मात्रै बच्छ।
त्यसकारण चाहिँ तपाईको आन्सर भनेको केमा आउँछ? मिटरमा आउँछ। सो अब यसलाई हामी सल्भ गर्छौँ, आन्सर के आउँछ हेरौँ है। सो यो जुन कुरा छ अब यसलाई क्यालकुलेटरमा हान्ने। अब हेर्नुहोस् 60 इन्टु यो कुरा छ नि, यसलाई मैले जस्ताको त्यस्तै क्यालकुलेटरमा हान्ने। हेर्नुहोस् त 60 इन्टु चाहिँ कति छ, 0.2 इन्टु यो हेर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ क्यालकुलेटरमा हान्दाखेरि कति आइरहेछ त मेरो 1.910 इन्टु 10 का पावर -4 हेर्न सक्नुहुन्छ तपाईँहरू, ठिक छ। सो म कति लेख्छु त यहाँ 1.910 इन्टु चाहिँ 10 का पावर -4 अनि बिचमा प्लस छ, यसलाई पनि तपाईँले क्यालकुलेटरमा हान्दाखेरि कति आउँछ हेर्नुहोस्। सो यो भनेको हेर्नुहोस् त 1.273 आइरहेको छ इन्टु 10 का पावर -4। सो म यहाँ के गर्छु 1 पोइन्ट तपाईँको 273 इन्टु चाहिँ के गर्छु 10 का पावर -4 गर्छु। अब हेर्नुहोस् यसलाई चाहिँ दुइटैलाई जोड्दाखेरि के हुन्छ त हाम्रो, त्यो लेखौँ। सो दुइटैलाई जोड्दाखेरि हाम्रो कति आइरहेछ त 3.183 इन्टु 10 का पावर -4। सो म के लेख्छु 3.183 इन्टु 10 का पावर के त -4। अब यो युनिट केमा हुन्छ भन्ने कुरा अब हेर्नुहोस्, हामीले चाहिँ अन्तिममा हामीसँग के बाँकी रहेको थियो त मिटर बाँकी रहेको थियो। यहाँबाट हामीले जिगा न्युटन र जिगा न्युटन क्यान्सल गर्यो र हामीसँग अन्तिममा मिटर रहेको छ। सो यो आन्सर केमा आउँछ त मिटरमा आउँछ। अब तपाईँले यसलाई मिटरमा होइन चेन्ज इन लेन्थ जुन टोटल चेन्ज इन लेन्थ छ त्यसलाई चाहिँ एमएममा लेख्न चाह्यो भने के गर्नुहुन्छ त भनेपछि यो दिएको कुरालाई के गर्ने त इन्टु के गर्ने त तपाईँले थाउजन्डले मल्टिप्लाई गर्ने। सो 3.183 इन्टु 10 का पावर -4 इन्टु 10 का पावर 3ले मल्टिप्लाई गर्ने। सो यो भनेको कति आउँछ, अब यो त हामीसँग छँदैछ, इन्टु के गर्नुहोस् 10 का पावर चाहिँ 3ले चाहिँ मल्टिप्लाई गर्नुहोस्, यो भनेको चाहिँ 0.3183 आइरहेछ। सो यो केमा हो त एमएममा। सो म के गर्छु 0.3183 एमएम भनेको हाम्रो टोटल इलोङ्गेसन आइरहेछ। सो यो चाहिँ सबभन्दा बेसिक भिडियो रहेको छ। तपाईँले सुरुमा हेर्दाखेरि तपाईँले यो कुराहरू जान्नुपर्छ। मान्छे कन्फ्युजन हुने भनेको दुई कुरा, एउटा चाहिँ यो फोर्स टुक्र्याउन जान्दैनन्, अर्को भनेको युनिट कन्भर्जन गर्न जान्दैन। सो दुईवटा कुरा तपाईँले चाहिँ जान्नुभयो भने, यो दुईवटा कुराहरू जान्नुभयो भने तपाईँले यो क्वेसन सक्यो। यो अर्को भिडियोमा चाहिँ हामी योभन्दा अलिक फरक क्वेसन लिएर आउँछौँ। सो त्यति बेलासम्मको लागि चाहिँ बिदा दिनुहोस्। Thank you, bye.